हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका 5 मा पर्ने नेप्का गाउँ प्राकृतिक रूपमा अनौठो छ। अन्य गाउँहरूमा सूर्यको उदय र अस्त हुने निश्चित समय हुँदा चाहिँ यहाँ भने एकै दिनमा 7 पटकसम्म घाम लाग्छ र हराउँछ। यो दृश्य जो कोहीका लागि अचम्मको विषय हुन सक्छ, तर यो नेप्का गाउँका बासिन्दाहरूका लागि सामान्य भइसकेको छ। नेप्का गाउँको पूर्व दक्षिणमा अवस्थित मणिलेकमा अग्ला चुचुराहरू नै यसको मुख्य कारण हुन्। हिउँदभर यी चुचुराले सूर्यलाई बारम्बार छेक्ने गर्छन्, जसका कारण घाम क्षणभर लाग्ने अनि फेरि हराउने गर्छ। मङ्सिरदेखि फागुन महिनासम्म यो क्रम निरन्तर चलिरहन्छ। स्थानीयहरूका अनुसार घाम लागेको महसुस गराउँदै केही मिनेटमै गाउँमा अँध्यारो छाउँछ, केही बेरमै फेरि उज्यालो हुन्छ। यसरी एकै दिनमा 7 पटकसम्म उज्यालो र अँध्यारो दोहोरिने गर्छ। हुम्लाको सदरमुकाम सिमकोटदेखि उत्तर पूर्वमा पर्ने चङ्खेली गाउँपालिका चारवटा मुख्य गाउँहरू बनेको छ। हुम्लाको सदरमुकाम सिमकोटदेखि उत्तर पूर्वमा पर्ने चङ्खेली गाउँपालिका चारवटा मुख्य गाउँहरूले बनेको छ। तल्लो पाली, माथिल्लो पाली, पिप्लाङ र नेप्का। यीमध्ये नेप्का गाउँ भौतिक रूपमा निकै दुर्गम छ। गाउँपालिकाको केन्द्रसम्म पुग्न जोखिमपूर्ण 5 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ। यहाँको भूस्थितिले हेर्दा पहिलो पटक पुग्ने जो कोहीलाई कुनै गुफाभित्र प्रवेश गरेको जस्तो अनुभूति हुन्छ। हालैका वर्षहरूमा पर्यटन र जडीबुटी सङ्कलनको सम्भावना देखिए पनि सरकारी संरचना र पूर्वाधारको विकास भने शून्य प्राय छ। स्थानीयहरूको गुनासो छ कि तिनै तहका सरकारले यस गाउँलाई प्राथमिकतामा नराखेका कारण उनीहरू विकासका अवसरबाट टाढा छन्। यहाँका बासिन्दाहरूको प्रमुख पेसा कृषि, पशुपालन र जडीबुटी सङ्कलन हो। अत्याधिक जाडो र कठिन भूगोलका कारण यहाँका आधुनिक विकासका सुविधा पुग्न सकेका छैनन्। बिजुली, यातायात, स्वास्थ्य सेवा र शिक्षाको अवस्था कमजोर छ। यहाँका बालबालिकाहरूलाई पढ्न सदरमुकाम वा अन्य स्थान जानुपर्ने बाध्यता छ। गाउँका धेरै युवा रोजगारी खोज्न अन्यन्त्र जाने गरेका छन्। 10 वर्षीय सशस्त्र युद्धका बेला नेप्का गाउँ चर्चित थियो। माओवादी पक्षधर कलाकारहरूले नेप्का गाउँलाई गीतमा समेट्दै यस क्षेत्रको विशेषता उजागर गरेका थिए। हुम्ला जिल्ला नेप्का गाउँमा 7 पटक घाम लाग्छ, उही हुम्लाको जडीबुटी उही हुम्ला काम लाग्छ। यो गीतले गाउँको प्राकृतिक विशेषता मात्र नभई त्यहाँका जनजीवन र संसाधनको महत्त्व पनि दर्शाउँछ। नेप्का गाउँका स्थानीय बासिन्दाहरू वर्षौंदेखि विकासको प्रतीक्षामा छन्। यातायात, स्वास्थ्य, शिक्षा, बिजुली जस्ता आधारभूत सुविधाहरूको अभावमा उनीहरू निकै कष्टकर जीवन बिताइरहेका छन्। स्थानीयहरू भन्छन्, सूर्य त 7 पटक आउँछ, तर विकासको घाम कहिले आउने?